दर्शकवृन्द, भरतपुरबाट धेरै धेरै स्वागत छ तपाईँ सम्पूर्णलाई। आज हामी निकै खुसी खबर लिएर आएका छौँ। भरतपुरमा श्री एयरलाइन्सले आफ्नो अब नियमित उडान गर्ने तयारी थालेको छ। यसअघि परीक्षण उडान सम्पन्न गरेको, आज चार्टर फ्लाइट, आज र भोलि चार्टर फ्लाइट हुनेछ भने त्यसपछि नियमित उडान गर्ने तयारी गरेको छ। 80 सिटे जहाज यहाँ सुरक्षित तरिकाले ल्यान्ड पनि भइसकेको छ र यात्रुहरू झर्दै हुनुहुन्छ र यसपछि आएका यात्रुहरू ओर्लिसकेपछि अन्य यात्रुहरू पनि जानुहुनेछ। निकै खुसीको पल, निकै खुसीको कुरा तपाईँहरूलाई हामीले दर्शक देखाएका छौँ। यो श्रृङ्खला तपाईँले यति बेला हेरिराख्नु भएको छ। यो लाइभ श्रृङ्खला तपाईँलाई हामीले प्रत्यक्ष रूपमा चाहिँ देखाइराखेका छौँ। दर्शकवृन्द, तपाईँ यति बेला sauraonline.com हेरिराख्नु भएको छ। श्रीबाट यात्रा गरेर आउनुभयो होइन, कस्तो अनुभव भयो खासमा भनिदिनुहोस् न।
ठिक छ, एकदम राम्रो।
राम्रो छ।
नमस्ते दाइ।
कस्तो हुँदो रहेछ यो पहिलोपटक उत्साहित गरेर आउनुभयो? के अरे चाहिँ श्रीमा यात्रा गरेर?
एकदम एकदमै एकदमै आफूलाई एकदम सेफ फिल भयो होइन।
हजुर,
प्रायः जसो सधैँ बुद्ध एयरमा आइराखिन्थ्यो, यसपटक श्री एयरलाइन्समा आइयो। एकदमै प्लेन पनि ठुलो, अब 80 सिटको ठुलो प्लेन रहेछ होइन। एकदम आफूलाई एकदम सेफ फिल भयो, एकदम ह्याप्पी जर्नी, ह्याप्पी जर्नी भयो है।
ह्याप्पी जर्नी भयो है।
Thank you so much.
पक्कै पनि हवाई यात्रा गर्दा पाउनुपर्ने झन्झट र मुस्किल अब यो श्री यात्राले चाहिँ हटाउनेछ भन्ने अपेक्षा पनि आम यात्रुहरूको रहेको छ। यो खुसियाली क्षण तपाईँलाई हामीले देखाइरहेका छौँ।
नमस्कार, म Ristam Prasad, Shri Airlines Bharatpur station in charge. अब आज हाम्रो फ्लाइट, चार्टर फ्लाइट आज र भोलिको लागि दुईवटा फ्लाइट चार्टर 2 दिनको लागि भएको छ, भरतपुरबाट काठमाडौँ, काठमाडौँ भरतपुर। अब यो 2 दिनकोमा हाम्रो जहाज 80 सिटेड हो। अनि 80 सिटमा अब काठमाडौँबाट भरतपुरको लागि 70जना आज आउनुभएको छ र यो भरतपुरबाट काठमाडौँ चाहिँ 50जना जानुभएको हो। यताबाट प्रेसर अनुसार कतिको हुन्छ टेम्परेचर, त्यो अनुसारको अब पेसेन्जरहरूको फ्लो हुन्छ। अब यहाँ चितवनमा हाम्रो आज 2 दिनको लागि चार्टर पाएकोले गर्दा अब हामी 2 दिन अब सेवा गर्न पायौँ। भोलिको दिनमा अझै हाम्रो सेड्युल फ्लाइट आएपछि हामी यो भरतपुर, चितवन यता अब सबै सम्पूर्ण जनतालाई नै हामी सेवा दिन इच्छुक छौँ, प्रयास पनि छ, प्रयत्न पनि छ। आउने दिनमा पनि राम्रो हामी गर्नेछौँ, सेवा कन्टिन्यू नै राख्नेछौँ भनेर आशाका साथ हामी अब यो गरेका छौँ। हस्, हस्।
दर्शक, यहाँ देख्न सक्नुहुन्छ धेरै यात्रुहरू यति बेला श्री एयरलाइन्स चढेर अब काठमाडौँतर्फ प्रस्थान गर्दै हुनुहुन्छ र आजबाट श्री एयरलाइन्सको यो 80 सिटे जहाज यहाँ अवतरण भएको छ र निकै नै कस्तो छ, विशेष गरी मुगलिङ नारायणगढ सडक खण्ड, मुगलिङ मलेखु लगायत नागढुङ्गा सडक खण्डको यो अवस्था बिग्रिएपछि निकै नै सास्ती थियो र धेरैको सङ्ख्यामा यहाँ आउने यात्रुहरूले टिकट पाउन निकै मुस्किल भएको थियो। यो अवस्थामा श्री एयरलाइन्सले यो उडान गरिसकेपछि निकै नै सहज भएको अनुभूति पनि गरिएको छ। यहाँ सेल्फी लिनका लागि चाहिँ जहाजमा चढेर यात्रा गर्नुहुने यात्रुहरू चाहिँ हामीले देखिरहेका छौँ, निकै उत्साहित पनि देखिरहेका छौँ। यो श्रृङ्खला मैले तपाईँलाई यति बेला देखाइरहेको छु।
बादल चाहिँ राम्रो रहेछ है त्यो।
अब सोध्नु के सोध्न चाहनु? यो फ्लाइट उडेपछि बुकिङ खुलिन्छ।
कुन च्यानलमा हाल्नुपर्छ म हाल्न?
यहीँदेखि उठाइदिएर है।